माध्यमिक परीक्षा, उच्च माध्यमिक परीक्षा साथै आइसिएससी, सिबिएसई बोर्डमा प्रथम दर्जामा उत्तीर्ण भएका हाम्रा अनुसूचित जाति भाइ बहिनी विद्यार्थीवर्गहरूलाई हामीले एउटा जमर्को कसेर उहाँहरूलाई प्रोत्साहनको निम्ति, उहाँले भविष्यमा गएर धेरै शैक्षिक क्षेत्रमा उपलब्धि हासिल गरोस् भन्ने एउटा हेतु लिएर हामीले एउटा सपना सोचेर उहाँहरूलाई हामीले संवर्द्धना दिन निम्ति, उहाँहरूलाई एउटा प्रोत्साहन दिनुको निम्ति कि उहाँहरूको पछि हामी सम्पूर्ण अनुसूचित जाति सङ्गठन छौँ हामी र उहाँहरूको लागि हामी हरदम साथमा साथ हिँड्नेछौँ भन्ने एउटा जुन एउटा सोच लिएर हामीले यो आज यस प्रकारको संवर्द्धना कार्यक्रम हामीले सोचेर आज सफल हुन गएको छ।
र यो हाम्रो एउटा जातिको कार्यक्रम, हामी एउटै घरभित्रको परिवारको कार्यक्रम भएको नाताले कहीँ कतै गल्ती अथवा त्रुटि हुन गए परिवारको एउटा छोरा भाइ भतिजो सम्झी अवश्य माफी क्षमा दिनुहुन्छ भन्ने म हार्दिक अनुरोध टक्राउँदै र यहाँहरूलाई यस कार्यक्रममा एउटा हार्दिक सूचना पनि दिन चाहन्छु कि यस कार्यक्रम प्रशासनिक तौरले अनुमति लिई गरेको प्रोग्राम भएको नाताले प्रशासनको एउटा निर्देश छ, एउटा सोसियल डिस्टेन्सलाई पालन गर्नुपर्ने र यहाँहरूलाई सोसियल डिस्टेन्स पालन गरी यस कार्यक्रमको भरपुर आनन्द उठाइदिनुहुन्छ भन्ने म अनुरोध टक्राउँदछु। विशाल परियारज्यू खण्ड समितिका भाइस प्रेसिडेन्ट पनि थिए र उहाँहरूलाई हामी मनन नगरी सक्दैनौँ र यस कार्यक्रममा उहाँहरूको आत्मशान्ति साथै स्वर्गमा वैकुण्ठवास होस् भनी हामी सङ्गठनको तर्फबाट 2 मिनटको मौन धारण गर्नेछौँ। यसको निम्ति आजका अतिथिहरू लगायत सम्पूर्ण उपस्थितिलाई उठेर 2 मिनट मौन धारण गरिदिने म यहाँबाट हार्दिक अनुरोध टक्राउँदछु।
यो संवर्द्धना कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न शाखाबाट आउनुभएका अनि यसै गोरुबथान खण्ड अन्तर्गतबाट हाम्रा यो तिनवटा जाति कामी, दमाई, सार्की अनुसूचित जातिमा जसले आफ्नो योगदान दिएर आजको समय यहाँ तपाईहरुले खर्चिनु भएको छ, उहाँहरूलाई एकैमुष्टमा म हाम्रो यो समितिको तर्फबाट एकैमुष्टमा स्वागत जनाउँदै एक दुई शब्द बोल्न पर्ने मलाई लागेको छ। यो हाम्रो विशेष आजको संवर्द्धना कार्यक्रम हो। यो कार्यक्रममा हाम्रो स्टुडेन्ट नानीहरूलाई प्रोत्साहन गर्नुको निम्ति यो हाम्रो सङ्गठनले गरिएको हो, ताकि उनीहरू आउँदो दिनमा भविष्यमा अझै उन्नति गरेर जाओस्, अझै ठुलो व्यक्ति बनेर जाओस् भन्ने उद्देश्यले यो आयोजना गरिएको छ। र यो कोरोनाको समयमा पनि निडर भई हाम्रो यो गोरुबथान खण्ड समितिद्वारा अनुसूचित जातिको निम्ति जुन एउटा कार्यक्रम गरियो, यो एउटा सराहनीय कार्यक्रम हो। र विशेष नानीहरूलाई म के भन्न चाहन्छु भनेदेखि जो आज सम्वर्धित त हुन्छन् हुन्छन्, त यस्तो सम्वर्धना कार्यक्रममा चाहिँ हाम्रो अझै सानो नानीहरूलाई पनि ल्याएर यो कार्यक्रमहरू देखाउनु अति नै जरुरी लाग्छ मलाई। म आफ्नै छोरालाई पनि ल्याउने कोसिस गरेको थिएँ, तर ल्याउन सकिनँ अभाग्यवश। म पनि मेरो नानीलाई देखाउने इच्छा राखेको थिएँ। र प्रत्येक नानीहरूले यो आजको दिन जुन सम्वर्धना सम्मान जुन पाउनेछ, त्यो भलै कागजको टुक्रा हुन सक्ला सानोबाट लेखिएको, तर त्यसको ठुलो महत्त्व छ, यो कुरो बुझ्नुपर्नेछ। त ती नानीहरूले आउँदो दिनमा हाम्रो यहाँ समाजको नाम बढाएर लानेछ भन्ने हामी सोच राखेका छौँ।
म यहाँ निम्त्याउन लागिरहेको छु डाक्टर रितेश विश्वकर्मा, जो हाम्रो जातिको अति नै गर्व, प्रोफेसर जस्तो गरिमामय पदमा आसीन हुनुहुन्छ, इन्चार्ज गोरुबथान कलेजमा। उहाँलाई पनि म हार्दिक अभिनन्दन अनि स्वागत जनाउँदै आसन ग्रहण गरिदिने अनुरोध टक्राउँदछु। त्यसरी नै हाम्रो जातिको गर्व भनौँ, डाक्टर जस्तो गरिमामय पदमा आसीन सृष्टि कुमाईबाट हुनुहुन्छ गरिमा लामा, डेन्टिस्ट हुनुहुन्छ। उहाँ पनि उहाँको आफन्त बित्नु भएको कारण जलपाइगुडी जानुपर्ने बाध्यता भएको हुनाले उहाँको रिप्रेजेन्टको रूपमा म कुमाईबाट रिप्रेजेन्ट गर्नुहुने हाम्रो दाजु श्री राजेश मोतीज्यूलाई उहाँको सम्वर्धना ग्रहण गरिदिने म अनुरोध टक्राउँदछु। त्यसरी नै अर्को हाम्रो प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ श्रीमान अविनाश दर्नाल। उहाँ हुनुहुन्छ प्रोफेसर किशनगञ्ज गभर्मेन्ट कलेज। उहाँलाई पनि हामी अघि माफ चाहन्छौँ, अघि हामी देखिन र उहाँलाई हार्दिक स्वागत अनि अभिनन्दन टक्राउँदै आसन ग्रहण गरिदिने अनुरोध टक्राउँदछु। त्यसरी नै चिया बगानमा हुर्की बढे, चिया बगानको दुःख कष्टसँग झेल्दै बाबामा पनि चिया बगानकै कर्मचारी भएर उहाँ पनि केही वर्ष चिया बगानमै कर्मचारीको रूपमा काम गर्दै सहप्रबन्धक जस्तो पोस्टमा पदमा आसीन हुनुहुने मेरो आत्मीय साथै यस सङ्गठनका पूर्व केसियर पनि हुनुहुन्छ। उहाँको नाम हो दिनेश दर्नालज्यूलाई पनि यस मञ्चमा आसन ग्रहण गरिदिने अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ सहप्रबन्धक, अहिले सेलिम्बोङ चिया बगानमा कार्यरत हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहण गरिदिने अनुरोध टक्राउँदै।
यत्रो उच्च पदमा आसीन तर खुबै सरल हुनुहुन्छ उहाँ। तपाईँको मृदुभाषी र मिलनसारिता व्यवहारबाट हामी सबै प्रभावित बनेका छौँ। हाम्रो अनुसूचित जातिको निम्ति त हजुर प्रेरणाको स्रोतै हुनुहुन्छ। हजुरको कर्तव्यनिष्ठा समाजप्रतिको विचारधाराबाट हामी प्रभावित बनेका छौँ। हामी अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्गठनको तर्फबाट सम्मान जनाउन पाउँदा धेरै खुसी लागेको छ। हजुरको उत्तरोत्तर प्रगति र सुस्वास्थ्यको कामना गर्दछौँ। धन्यवाद। सभापति अशोक विश्व, सचिव निकेश सुनाम। धन्यवाद।
उद्यम, मेहनत, इमान्दारी कर्तव्यपरायणता कहिले पनि व्यर्थ जाँदैन। एक दिन उसले सफलताको उच्चलाई स्पर्श गर्नेछ। विद्यार्थी वर्गको सफलतालाई बधाई साथै सलाम। यसरी नै विद्यार्थी वर्गलाई सफलता दिलाउनमा अभिभावक, समाज आदिहरूले पनि धेरै धेरै बधाई। जीवनमा अघि बढ्न चाहने युवा भाइ बहिनीहरूको निम्ति अखिल भारतीय अनुसूचित जाति सङ्घ गोरुबथान सधैँ सधैँ साथ रहनेछ। शिक्षा क्षेत्रमा, व्यावसायिक, वाणिज्य वा अरू कुनै पनि क्षेत्र अघि बढ्न चाहनेहरूलाई हामी अभिनन्दन जनाउँदछौँ। विशेष गरेर छोरी चेली बेटी उन्नति प्रगति हाम्रो एउटा मूल लक्ष्य हो। तपाईँ हामी सबै मिलेर यस्तो समाज व्यवसायको सृजना गर्न सक्नुपर्छ जहाँ सबैले उन्नति र प्रगति गर्न सकोस्। विद्यार्थी युवा भाइ बहिनीहरूलाई सबै कुरोको व्यवहारिक ज्ञान हुन आवश्यक छ। पढाइको साथसाथै आर्थिक व्यावसायिक ज्ञान साथै अरू पनि एकदमै जरुरी छ। तब मात्र हामी एउटा सम्पूर्ण दरिलो र बलियो बन्न सक्छौँ।
म विशेष गरेर के भन्न चाहन्छु भने अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्गठन, विशेष गरेर यो सङ्गठन हामी तीन जातको सङ्गठन हो, कामी, दमाई, सार्की। कामी, दमाई, सार्की एकमुष्ट भएर एउटा छत्रछायामा बसेर हामी एउटा सङ्गठनिक रूपमा बसेर यो एउटा सृजना भएको सङ्गठन अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्गठन, जुन चाहिँ सङ्गठनको सरकारी रजिस्ट्रेसन नम्बर भएको छ। र गोरुबथान खण्ड समितिको विषयमा भन्नुपर्दा गोरुबथान खण्ड दार्जिलिङ जिल्लाको सबैभन्दा बृहत् खण्ड भएको हो र हामी 11 ग्राम पञ्चायतले भरिएको यो गोरुबथान खण्ड समिति हो। र यसरी हामी सधैँभरि यसरी एकजुट हुन हामीले समय समयमा मुस्किलले समय पाउने गर्दछौँ। र आज यसरी हामीले जुन एउटा सम्वर्धना कार्यक्रमलाई एउटा रूपरेखा दिएर हामीले जुन चाहिँ आज यो एउटा अर्गनाइज गरिरहेका छौँ र यसमा जति पनि उपस्थित हुनुभएका छ र यो देख्दाखेरि मलाई धेरै खुसी लागेर आएछ कि यो हाम्रो जातिको उत्थानको निम्ति, हाम्रो जातिको उन्नतिको निम्ति, हाम्रो जातिको विकासको निम्ति हाम्रो मान्छेहरूले पनि हाम्रो निम्ति केही सोचेको रहेछ र हाम्रो जातिको, हाम्रो सङ्गठनको केही कार्यक्रममा पनि उपस्थिति दिनुपर्ने रहेछ भन्ने आज जुन तपाईँहरूको उपस्थितिले मलाई आज महसुस भयो। र समाज सबैको आफ्नो आफ्नो व्यक्तिगत समाज हुन्छ, विश्वकर्मा समाज, दमाई समाज, सार्की समाज, तर समाजदेखि तिनटै समाजलाई संयुक्त रूपमा सञ्चालनको निम्ति एउटा सङ्गठन बनेको हुन्छ।
स्टेप हो। उहाँको जुन चाहिँ आजको जुन चाहिँ यो कार्यक्रमको उद्देश्य छ, यो उद्देश्य केवल आज आएर नानीहरूलाई सम्बर्धना जनाएर, विशिष्ट व्यक्तिहरूलाई सम्बर्धना जनाएर यो सङ्गठनको कार्य यही नै समाप्त भयो भनेर हामी भन्न सक्दैनौँ। किनभने आज जुन चाहिँ कार्यक्रम गरेको छ सङ्गठनले, मलाई लाग्छ सङ्गठनको उत्तरदायित्व अझै बढेको छ। किनभने आज यहाँ हामी जति पनि व्यक्तिहरू आज यहाँ हामी उपस्थित छौँ, जति पनि नानीहरू उपस्थित छौँ, सबैकोमा एउटा अझै उत्तरदायित्व बढेको छ कि हामीले हाम्रो जातिको निम्ति, हाम्रो समुदायको निम्ति हामी सबैले मिलेर अझै राम्रोसँगले काम गर्नुपर्छ, अझै हामी राम्रो एउटा जमर्को लिएर काम गर्नुपर्छ, जसमा हामी हाम्रो समुदायलाई अझै हामी उन्नति गर्न सक्नुपर्छ, उन्नतिको मार्गमा हामी लान सक्नुपर्छ भन्ने एउटा जमर्को बस्नुपर्छ। आज हामीले विशेष गरेर आजको कार्यक्रमको जुन चाहिँ औचित्य छ, यसबारेमा म भन्नुपर्दा के छ भने आज जुन चाहिँ कार्यक्रम भएको छ अखिल भारतीय अनुसूचित जाति सङ्घ, जसमा हामी कामी, दमाई, सार्की तिनटै हामी कास्ट मिलेर जुन चाहिँ बनिएको सङ्गठन छ, यो सङ्गठनको उद्देश्य के हो भने जब सरकारले नै हामीलाई एउटा अवतारमा, एउटा सङ्घ, एउटा ग्रुप बनाएर हामीलाई सेड्युल कास्टमा हामी तिनटै जातिले यदि हामीलाई सङ्गठित गरेको छ भने हामी किन अलग अलग, हामी अलग, म यो, म फल्लाको, म फल्ला, म ढिस्को, हामी किन भन्ने? हामी सबै एउटा जब सरकारले हामीलाई सेड्युल कास्टमा हामीले केही गर्नुपर्छ। अघि मभन्दा पूर्व वक्ताले हामीलाई जुन चाहिँ हाम्रो अनुसूचित जातिको बारेमा जुन चाहिँ उहाँले भन्नुभयो कि एक समयमा अनुसूचित जातिलाई के गरिएको थियो, समाजमा हेलचेक्राइ गरिएको थियो। एक समय थियो जुन चाहिँ समयमा हाम्रो अभिभावकहरूले त्यो स्थितिको सामना गर्नु परेको थियो, जुन समयमा चाहिँ अनुसूचित जातिलाई हेलचेक्राइ गरिन्थ्यो, त्यो सामना गर्नु परेको थियो हाम्रो अभिभावकहरूले। भनेपछि आज त्यो स्थितिलाई सुधारेर ल्याउने काम चाहिँ हाम्रो काम हो, विद्यार्थीहरूको काम हो। जब विद्यार्थीहरूले राम्रोसँग विद्या आर्जन गरेर राम्रो एउटा इन्टेन्सन लिएर सबैजना उच्च अवस्थामा पुग्यो भने अवश्य जुन चाहिँ समय हाम्रो अभिभावकहरूले भोग्नु परेको थियो त्यो समय पक्का नै परिवर्तन भएर जानेछ। यो मलाई लाग्छ कि आज विद्यार्थीको काममा विद्यार्थीहरू नानीहरूको काममा एउटा जिम्मेवारी छ कि समाजलाई यदि उन्नति उत्थान गर्नु हो भने, समाजलाई यदि उन्नति गर्नु हो भने त्यसको निम्ति हामीलाई सरकारले रिजर्भेसन पनि दिएको छ, सरकारले धेरै हामीलाई सहुलियतहरू दिएको छ, त्यो सहुलियतलाई हामीले बुझ्नु सक्नुपर्छ।
विशेष म के भन्नु चाहन्छु भन्दाखेरि जुन प्रकारले यो अहिले हामीले मानव समाजमा जति पनि हाम्रो समाजमा व्यक्तित्वहरू हुनुहुन्छ, कुनै पनि विषयवस्तुमा ख्यातिप्राप्त प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई सम्वर्धना सम्मान जनाउने, उहाँहरू जीवित हुँदा नै उहाँहरूलाई प्रोत्साहन गर्न उहाँहरूले जुन तत्कालै नै गरेको चाहिँ अति उत्तम हो। र जुन प्रकारले यहाँनिर सम्वर्धित सायद व्यक्तित्वहरू चाहे स्टुडेन्टहरू र उहाँहरूले जुन एउटा हाम्रो समाजमा देशको निम्ति, समाजको निम्ति अनि क्षेत्रको निम्ति जुन प्रकारले योगदानहरू पुर्याएर समाजलाई, हाम्रो जातिलाई अगाडि बढाइरहेको छ, उहाँहरू सबैले नै अझै हाम्रो जातिलाई, समाजलाई अगाडि बढाउनेछ भन्ने हामी आशा साच्दैछौँ। सँगसँगै हाम्रो अन्य यसले चाहिँ एउटा के सन्देश दिन चाहन्छ भने यहाँ आज जुन प्रकारले एउटा हामीले देख्यौँ एडिएम अनि जोइन्ट सेक्रेटरी, शिक्षाको क्षेत्रमा प्रधान अध्यापक, यस्तो सँगसँगै माध्यमिक अनि उच्च माध्यमिकमा प्रथम दर्जा हासिल गर्ने नानीहरूलाई जुन प्रकारले यहाँनिर सम्वर्धना जनाइयो र भोलिको दिनमा हामी चाहन्छौँ हाम्रो समाजबाट, हाम्रो जातिबाट अझै उहाँहरूभन्दा अझै उच्च पद लिएर उहाँहरूले अझै उच्च पद प्राप्त गरेर हामीले हाम्रो समाजको व्यक्तित्वहरूलाई, हाम्रो समाजको सदस्यहरूलाई हामी सम्मान जनाउन पाऊँ।
President Secretary, Gorubathan Block Committee, District Kalimpong. Respected sir, this is to write and inform you that there is a felicitation program 2020 for the appreciation and encouragement of SC community organized by All India Nepali Scheduled Caste Association Block Committee, Gorubathan, and such your block committee had invited All India Nepali Scheduled Caste Central Committee, Darjeeling, but it is a well-known fact that due to its incessant rain, several roads are blocked and is unsafe to travel. Central Committee Darjeeling is apologetic about our absence due to aforesaid results and would like to wish for a grand success for today's program. Thank you. Rimesh Moti, General Secretary, Central Committee.
सर्वप्रथम यो अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्गठन गोरुबथान खण्ड समितिको तत्त्वावधानमा यो आयोजित भएको सम्वर्धना कार्यक्रम हो। र यो आजको कार्यक्रमको विषयमा भन्नुपर्दा पहिला म आजको कार्यक्रममा जसरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका हाम्रा च्यानलका जति पनि हाम्रा साथीभाइ दाजुभाइहरू हुनुहुन्छ र सर्वप्रथम हामी आयोजक समिति अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्गठन गोरुबथान खण्ड समितिद्वारा हाम्रा गोरुबथान वेब हाम्रो निमन्त्रण स्वीकार गर्न आउनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै र विशेष गरेर यो कार्यक्रम हामीले हाम्रो अनुसूचित जाति सङ्गठन गोरुबथान खण्ड अन्तर्गत पर्ने हाम्रा जति पनि क्षेत्र हाम्रा भाइ बहिनीहरू जस भाइ बहिनीहरूले माध्यमिक र उच्च माध्यमिकमा उत्तीर्ण गरेका छन्, प्रथम दर्जामा उत्तीर्ण गरेका छन्, ती नानीहरूलाई एउटा प्रोत्साहनको रूपमा लिनु लागि, त्यो नानीहरूलाई एउटा हौसला दिनुको लागि हामीले एउटा सङ्गठन मार्फत हामीले एउटा यो सम्बर्धना कार्यक्रमको आयोजना गरेका हौँ। र विशेष गरेर हाम्रो नानीहरू अहिले पढ्नुमा धेरै भन्दा धेरै राम्रो भइसकेका छन् र त्यो नानीहरूलाई अझै त्यसमा हामीले केही टेवा पुऱ्याउन सक्छौँ भन्ने एउटा सोच लिएर हामीले एउटा सङ्गठनबाट पनि हामीले एउटा सहयोग स्वरूप नानीहरूलाई एउटा सम्बर्धना कार्यक्रम गरेर यो आयोजना गरेका छौँ। र अब यो कार्यक्रमलाई हामीले विगत 15-20 दिन अगाडि नै हामीले तयारी गरिरहेका थियौँ। तर अभाग्यवश हाम्रै सङ्गठनका वरिष्ठ व्यक्ति, वरिष्ठ सल्लाहकार जसले यो सङ्गठनलाई सधैँभरि चलाएर आइरहेका थिए, उहाँ हुनुहुन्छ श्रीमान गोविन्द परियारज्यू र उहाँको श्रीमतीको आकस्मिक निधन भएकोले गर्दाखेरि र साथै हाम्रो सङ्गठनकै बहिनी श्रीमती हेमा सार्कीको पनि 12 दिन अगाडि तपाईँको देहान्त भएकोले गर्दा आजको कार्यक्रममा हामीले एउटा ठुलो रूपमा गर्नु नपाए पनि हामीले एउटा उहाँहरूको पहिला हामीले मौन धारण गरे बापत यो प्रोग्रामलाई हामीले नाचगान सबैलाई हामीले हटाएर एउटा सानो रूपमा हामीले विशेष नानीहरूलाई प्रोत्साहन दिनु लागि मात्रै हामी पनि एउटा सम्बर्धना कार्यक्रम गऱ्यौँ हामीले। र आजको कार्यक्रम हामीलाई लाग्छ हामी थोडा केही हदसम्म हामी सफल भए जस्तो लाग्छ, कारण हाम्रा जति पनि निमन्त्रण गरेको अतिथिहरू वर्गहरू थिए सम्पूर्ण अतिथिवर्गहरू आइदिनु भयो र साथसाथै जतिजना नानीहरू हुनुहुन्छ 27जना नानीहरू हाम्रो गोरुबथान क्षेत्रका जसले माध्यमिक र उच्च माध्यमिकमा प्रथम दर्जा हासिल गरेका थिए, ती सम्पूर्ण नानीहरूलाई हामीले यस मञ्चमा राखेर हामीले सम्बर्धना जनायौँ। र साथसाथै हाम्रा जातिका, हाम्रा सङ्गठनका वरिष्ठ व्यक्तित्वगण जसले आफ्नो कठोर परिश्रम बापत उच्च विभिन्न कर्म क्षेत्रमा उच्च स्थानमा पुगेका छन्, जस्तै हाम्रा श्रीमान सञ्जय ठटालज्यू, श्रीमान सञ्जय बराइलीज्यू, श्रीमान विशाल परियार, श्रीमान अविनाश दर्नाल, श्रीमान रितेश विश्वकर्मा लगायत पदम सुनाम, श्रीमान भीम सुनाम, सम्पूर्ण 11जना व्यक्तिहरूलाई पनि हामीले एउटा यही सानो प्रोग्राममा एउटा सानो रूपमा हामीले एउटा सम्बर्धना जनाउने कार्यक्रम पनि गऱ्यौँ। र आजको मुख्य अतिथि श्रीमान सञ्जय बराइलीज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन उहाँले आफ्नो बहुमूल्य समय यस प्रोग्राममा दिएर हाम्रो नानीहरूको हौसला बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष आजको कार्यक्रमले गर्दाखेरि हामीलाई अनुभव महसुस भयो कि हाम्रो भाइ बहिनीहरू पक्का पनि भोलिको दिनमा गएर राम्रो ओहदामा पुग्छ र पढाइको क्षेत्रमा अब्बल दर्जामा पुग्ने कोसिस गर्छ भन्ने एउटा जुन चाहिँ नानीहरूलाई सायद आजको प्रोग्रामले धेरै उत्साह भयो जस्तो लाग्यो र त्यो अनुभव भयो जस्तो लाग्यो भन्ने हाम्रो आयोजक समिति गोरुबथान खण्ड समितिले एउटा हामीले महसुस गरेको छौँ। विशेष गरेर यस च्यानल मार्फत म गोरुबथान खण्ड समितिको तर्फबाट हाम्रा जति पनि अनुसूचित जाति समुदायहरू हुनुहुन्छ सम्पूर्ण समुदायहरूलाई म यही भन्न चाहन्छु कि हामी सबैजना एकजुट भएर नै हामी बस्नुपर्छ र एकजुट भएर नै हामीले काम गरेको हुनुपर्छ र एकजुट भएर नै हामीले सरसल्लाहमा बसेर हाम्रो आउने भावी पिँढीको लागि हामीले सोच्नुपर्ने रहेछ भन्ने हामीले एउटा के अरे यो एउटा सन्देश पनि दिन गइरहेको छौँ। र हामी गोरुबथान खण्ड समितिको जुन चाहिँ तत्त्वावधानमा यो आयोजित भयो जो 2020को जुन चाहिँ सम्बर्धना कार्यक्रम, यो हाम्रो पहिलोपल्ट यो ऐतिहासिक कार्यक्रम भएर गएको छ र हामीले एउटा सङ्कल्प लिएको छु कि यो कार्यक्रम हामी आउने वर्षदेखि लिएर 2020मा हामीले सुरु गऱ्यौँ र यो कार्यक्रमलाई हामी सधैँभरि यथावत राख्ने हामीले एउटा सङ्कल्प लिएको पनि छौँ। र म सम्पूर्ण हाम्रो भाइ बहिनीहरूलाई यही भन्न चाहन्छु कि पढाइको क्षेत्रमा राम्रो सोच्ने र पढाइको क्षेत्रलाई अगाडि राख्ने र पढाइमा राम्रो हुने र पढाइ नै यस्तो चिज हो, शिक्षा भन्ने कुरो यस्तो चिज हो जसले संसारलाई पनि चेन्ज गर्नु सक्छ र शिक्षा बिना केही पनि हुँदैन र शिक्षालाई नै अगाडि राखेर अगाडि बढ्नु सकिन्छ भन्ने एउटा सन्देश पनि म दिन चाहन्छु। धन्यवाद।
Press the bell icon on the YouTube app and never miss another update.